अहिले चाहिँ म छु तपाईँ चोकमा पसलमा थिएँ, अनि पसलबाट यहाँ आएको म। अहिले चाहिँ हाम्रो यहाँ ढल्केमा चाहिँ यहाँ के को लागि प्रोटेस्ट हुँदैछ क्या भन्दाखेरि चाहिँ, प्रोटेस्ट चाहिँ तपाईँलाई के हो भन्दाखेरि चाहिँ, तपाईँ मेनली भन्दाखेरि चाहिँ हाम्रो यो ढल्केमा चाहिँ ट्रामा सेन्टर चाहिँ खुल्नेवाला थियो, तर त्यो ट्रामा सेन्टर चाहिँ यहाँ नखुलेको कारणले अब कतिपयजनाले भन्नुभएको छ, अब त्यसको विरुद्धमा चाहिँ अब यहाँ चाहिँ प्रोटेस्ट चाहिँ चल्दैछ। तपाईँहरूले पनि देखाउँछु म प्रोटेस्टमा अब के कसो हुँदैछ भनेर तपाईँलाई देखाउँछु।
समेत उपस्थिति भएर एउटा समिति गठन भएको छ। त्यो समितिले भोलि बिहान 8 बजे हाम्रो निर्णय हुनेछ। यो निर्णय क्रमबद्ध आन्दोलनको चरणमा लानेछ। आज हामी एउटा यो सङ्घीय सरकारलाई, स्वास्थ्य मन्त्रीलाई हामी साङ्केतिक दिएको छौँ कि हल्केभरको ट्रामा सेन्टर पुनः यो जुन घोषणा गरिएकोलाई पुनः सच्याएर यहाँ उहाँहरूले वक्तव्य दियोस्। अगर उहाँहरूले दिनु भएन भने हामी क्रमबद्ध रूपले हामी विज्ञप्ति दिँदै आन्दोलनमा जानेछौँ भन्ने सम्पूर्ण साथीहरूलाई हाम्रो यो समितिको बैठक भएर बिहानको 8 बजे समितिको बैठक बसेर।
Hey guys, good morning, welcome back to a new vlog. अनि आजको भ्लग स्टार्टिङ चाहिँ म पसलबाट गरेको छु। म पनि घर गएको थिएँ, घर गएर खाना खाएर अनि त्यसपछि यहाँ म यहाँ आइपुगेको। अनि अब एकछिन बस्छु। अनि अब यो कामहरू चाहिँ काम सघाउने अनि एकछिन बस्ने। फेरि अझै केही भयो भने अब बाहिर जानुपर्ने भयो भने जान्छु होला। हेरौँ के के हुन्छ आजको भ्लगमा चाहिँ। अहिले भर्खर आएको दुध लिनलाई, अनि दुध लिन आएको यार, पानी पो पर्न थाल्यो क्या। यहाँ कुद्दै कुद्दै छिटो छिटो जान्छु पसलमा, अनि त्यहाँ गएर बस्छु। कस्तो पानी पर्न थाल्यो यार, छ्या। भर्खर आइपुग्यो कि अनि यस्तो पानी परेको थियो नि, कुरै छोडिदिनु क्या यार। पानी भिज्न आएर चाहिँ मान्छे सामान लिन जानुपर्ने थियो बजारको लागि, क्याफेको लागि सामान लिनु पर्ने छ, बजार जानुपर्ने, जान्छु भने पानी यस्तो परेर अब अहिले आउँछ है। त्यो पानी चाहिँ पर्ने रुक्ने नाम लेखेन यार, पानी परेको परेको छ, के गर्नु भयो यार। अब फेरि सामान ल्याएन भने फेरि यहाँ ल्याउनुहुन्छ। एकछिनमा पानी बन्द भएपछि चक्क गरेर छिटो ल्याइहाल्छु सामानहरू। भर्खर आइपुगेको यहाँ बजार आएको सामानहरू लिएर, अनि अब चाहिँ फेरि लाग्दैछु। दाइ आहा बाइक लिएर सङ्गम दाइ अहिले ल आएछ। अनि त्यो चाहिँ अब पुरा सामानहरू लिएर बाइकमा हाल्नु यार, लास्ट धेरै सामान भइसकेको छ यार, उठाउनु नसकेको। गाइस, म चाहिँ अहिले लागिरहेको छु बजारतिर फेरि। यहाँ क्या सामानहरू पुर्याएको, बादल फेरि लागिसकेको छ यार, फेरि पानी पर्ने होला, पानी पर्छ नि होला। ऊ पुरै कालो भइसकेको छ कि उतापट्टि त। This is the view. यस्तो अँध्यारो पार, झन् पानी पर्ला अब एकछिनमा त। म अहिले कफी लिनु गइरहेको छु, कफी पनि सकेको छ। भर्खर सामानहरू लिएर गएको, मैले बिर्सिरहेको थिएँ कफी पनि लिनु छ भनेर। जान्छु अब कफी लिने, त्यसपछि फर्केर जाने क्याफेतिर। पानी चाहिँ छिटो छिटो नपरोस् क्या अहिले यार। अघि पनि त्यस्तै भयो, दुध लिन गएको पानी पर्न थाल्यो। अब हेरौँ, जान्छु छिटो लिने, अनि ट्याक्कै हिँड्यो हामी हाम्रो त्यो सामानहरू लिइसकेँ। अनि अब जान्छु फेरि पसलतिर। फेरि यहाँ पानी पर्न सुरु भइ नै सकेको थियो, हल्का हल्का सिमसिमे पानी चाहिँ पर्न थालिसकेको छ, पर्दैछ अहिले त। गयो हावाले चाहिँ म पनि यस्तो उडिरहेछ। जान्छु अब म पनि क्याफे। अहिले चाहिँ म जाँदैछु यहाँ घरमा। यही पानी परिरहेको क्या, अनि मेसेज लगाएर अनि जान्छु अहिले जिम जान्छु आज चाहिँ, अहिले जान्छु जिम। अनि जाने त्यसपछि अलिकता लुगाहरू लिन्छ, लिएर आउँछु, त्यसपछि जिम जाने। म चाहिँ निस्किसकेको छ अब जिमको लागि। र गएँ, लुगा ब्याग स्याग झोला सोला लिएँ। अब जाँदैछु जिम, जाने वर्कआउट गर्ने, त्यस फेरि फर्किने। पहिला जिम गएर वर्कआउट चाहिँ राम्रोसँग गरौँ यार। हिजो पनि गएको थिएन, आज बिहान पानी परेर यस्तो तनाव भयो, त्यही भएर त गएको थिएन। अनि अब जाँदैछु, जान्छु त्यहाँ छिटो गएर वर्कआउट चाहिँ पहिले वर्कआउट सकाउनु पर्ने छ क्या यार। मेरो चाहिँ वर्कआउट सकिसक्यो, अनि अब चाहिँ यहाँबाट लाग्दैछु घरतिर, घर जाने अब। ल, यस्तो पसिना निस्किन्छ नि यार। सक्यो त मेरो वर्कआउट चाहिँ सक्यो। अघि नै आएको थिएँ तर भ्लग मैले बनाएन, छिटो छिटो वर्कआउट चाहिँ सकाउनु पऱ्यो भनेर छिटो छिटो गइहालेको थिएँ क्या। त्यही भएर ल, अब लाग्छु घरतिर। होइन, पहिला पसल जाने एकछिनमा, अनि त्यसपछि चाहिँ घर जाने। अहिले बेलुका नि परिसक्यो नि त, त्यही भएर। अहिले चाहिँ म छु तपाईँ चोकमा पसलमा थिएँ, अनि पसलबाट यहाँ आएको म। अहिले चाहिँ हाम्रो यहाँ ढल्केमा चाहिँ यहाँ के को लागि प्रोटेस्ट हुँदैछ क्या भन्दाखेरि चाहिँ, प्रोटेस्ट चाहिँ तपाईँलाई के हो भन्दाखेरि चाहिँ, अब मेनली भन्दाखेरि चाहिँ हाम्रो यो ढल्केमा चाहिँ ट्रामा सेन्टर चाहिँ खुल्नेवाला थियो, र त्यो ट्रामा सेन्टर चाहिँ यहाँ नखुलेको कारणले अब कतिपयजनाले भन्नुभएको छ, अब त्यसको विरुद्धमा चाहिँ अब यहाँ चाहिँ प्रोटेस्ट चाहिँ चल्दैछ। तपाईँहरूलाई पनि देखाउँछु म प्रोटेस्टमा अब के कसो हुँदैछ छैन भनेर तपाईँहरूलाई देखाउँछु है।
समेत उपस्थिति भएर एउटा समिति गठन भएको छ। त्यो समितिले भोलि बिहान 8 बजे हाम्रो निर्णय हुनेछ। यो निर्णय क्रमबद्ध आन्दोलनको चरणमा लानेछ। आज हामी एउटा यो सङ्घीय सरकारलाई, स्वास्थ्य मन्त्रीलाई हामी साङ्केतिक दिएको छौँ कि हल्केभरको ट्रामा सेन्टर पुनः यो जुन घोषणा गरिएकोलाई पुनः सच्याएर यहाँ उहाँहरूले वक्तव्य दियोस्। अगर उहाँहरूले दिनु भएन भने हामी क्रमबद्ध रूपले हामी विज्ञप्ति दिँदै आन्दोलनमा जानेछौँ भन्ने सम्पूर्ण साथीहरूलाई हाम्रो यो समितिको बैठक भएर बिहानको 8 बजे समितिको बैठक बसेर हाम्रो यो क्रमबद्ध आन्दोलनको तयारीमा हामी जानेछौँ। यही भन्दै हम आफ्नो शब्द यही अन्त गर्दै यो कार्यक्रमलाई यही समाप्त गर्दै।
आज चाहिँ यहाँ जुन आन्दोलन थियो चाहिँ अहिले आन्दोलन के हुन्छ भने अब भोलि तपाईँहरूले चाहिँ 8 बजीतिर बैठक राख्ने, अनि 8 बजेपछि चाहिँ अब फेरि हुनसक्छ, के भन्न सक्छ त्यसमा चाहिँ म दुईमत म चाहिँ भन्न सक्दिनँ। र 8 बजीतिर चाहिँ लाग्ने हो भन्नुभएको छ। अब 8 बजी फेरि चाहिँ आन्दोलन हुनसक्छ भोलि चाहिँ। हेरौँ ट्रामा सेन्टर फेरि आउँछ कि आउँदैन, त्यो चाहिँ अब भरोसा अब नगरौँ, त्यस्तो आउन नि सकिन्छ, किनभने अब प्रोटेस्ट गऱ्यो भने यहाँबाट पनि प्रोटेस्ट गरेर काठमाडौँ पनि जान सक्छ मान्छेहरू, त्यस्तो पनि। गाइस, म चाहिँ अब लागेको घरतिर जाँदैछु। अब घर जाने, त्यसपछि घरमा गएर नुहाउने, खाना खाने, एकछिन अब लगइन गर्ने।